हाम्रो टिभी, तपाईको मनोरञ्जनको साथी।
भाउजू, ए भाउजू, भाउजू, ए भाउजू, कोही छैन क्या यो घर?
को हो? म यता छु। ए, वीर बाबु पो?
अँ भाउजू, भोलि जाने भयो। यसो दाइलाई केही सामान पठाइदिनु पर्छ भन्दै हुनुहुन्थ्यो, म त लिन आएको।
ए, पर्खनुस् है, यहाँ बस्दै गर्नुस्, म आइहालेँ। लाउनुस् बाबु, अरू केही भएन, भुटेको भट्टा र सिन्की औधी रुचाम्नुहुन्छ, त्यही हाल्दै छु।
भइहाल्यो नि भाउजू, अब विजय दाइलाई भएपछि मलाई पनि भइहाल्यो। बरु मिठै बनाउनु भएको छ होला नि?
मिठै छ बाबु।
ए, अनि छोरी खै त?
खेल्न गएकी छे बाबु, दिनभर कागजको हवाईजहाज बनाएर खेलिरहन्छे, त्यसैमा बाबालाई लिन जान्छु भन्छे। दाइलाई नेपाल फर्कँदा खेल्ने हवाईजहाज लैदिनुस् रे भनिदिनुस् है।
हुन्छ भाउजू, ल अहिले म लागेँ।
हस् बाबु, बाबुको साइत राम्रो होस्।
बाबा लिन जाने, बाबा लिन जाने, बाबा लिन जाने।
घरखेतभरि सबै साहुको नाममा गरेर जान लागेछस्। राम्रोसँग काम गरेर यो पुर्खाली धुरी जोगाउने जिम्मा तेरै हो नि फेरि, ख्याल गराइस्।
हस् बुवा। हेलो, हेलो बा, हेलो। साला पैसा पनि सकियो आज। यत्तिकै बसेर भएन विजय दाइ, अब के गर्नु पर्यो?
क्यार जस्तो एम्बेसीलाई फोन अरेकै हो, केही वास्तै अट्दैन त, क्यार्नु?
छाडिदेऊ त्यो नाति एम्बेसी स्याम्बेसी, केही अट्दैन त्यसले। दुःख भएको हामीले हो, अलपत्र परेको हामी हो। मस्त एसीको रुममा बसियो छन्, उपर कुटी लाओ छन्, तिनलाई के मतलब हाम्रो कुरो?
यसै रिसाएर भएन नि भिरे, यो बिरान देशमा हामीलाई कसले चिनेको छ? हाम्रो दुःख कसले बुझ्छ भन् त?
कसैले बुझ्दैन, त्यही भएर आफूले बुझ्नुपर्छ। हाम्रो दुःख अरूले बुझ्छ? त्यही भएर यो कम्पनीले पनि अस्ति खोलेको छ, रिक्समा काम गर्नेलाई काम गरेर दिन्छु भनेर। म त जान्ने काम गर्न।
ओइ बिरे, के बोलिसस् त? पागल त भइनस्? यस्तो महामारीमा बाहिर गएर काम गर्नु भन्छस्?
हो दाइ, म पागल भइसकेँ। यो खाली कोठा र खाली पेट देखेर पागल भइसकेँ। दुई दुई दिन भइसक्यो केही खान पाएको छैन। घरखेत सबै साहुको नाममा राखेर आएको हामी। आउने बेला बा आमालाई कत्रो सपना देखाएर आएको थिएँ। तिम्रो 2 महिनाको छोरी छोडेर आएको थियौ तिमी। अनि धनी दाइ, तिम्रो त आमा बिरामी थिइन्, बिरामी आमा छोडेर आएको थियो। त्यो सबै कुराले मलाई पागल बनाएको छ। कठै कति सपनाहरू सजाएर बा आमाको अगाडि के के भनेर आएको थिएँ म। ती सबै कुराले पागल बनायो भाइ, पागल।
क्या जस्तो नि धनी, बिरेले भनेको कुरा ठिकै पनि लाग्यो।
होइन, एकदम ठिक कुरो गरे यार बिरेले। हामीले परिवारकै लागि भनेर त आएको नि यहाँ। हामी यहाँ खाना पाएको छैनौँ, परिवार त्यही अवस्थामा होलान् होइन दाइ? हामीले यो रिस्क लिएर भयो भने काम गर्नै पर्छ दाइ।
अब तिमीहरू दुइटा जस्तो सोच्छौ भने अब मेरो पनि हालत त्यस्तै त हो, छोरी छोडेर आएकै हो। अब ज्यानकै जोखिम गरेर भयो भने दुई चार पैसा त कमाउनै पर्यो।
अँ दाइ, हामी परिवारकै लागि भनेर आएको। सुन दाइ, अब भोलिबाट हामी काममा जानै पर्छ, परिवारमा दुई चार पैसा पठाउनै पर्यो, धेरै गाह्रो हुन्छ नत्र।
हुन्छ हुन्छ।
बुढी चिसो पानी ल्याऊ ल्याऊ। हप्ता दिन भइसक्यो, बिरेले फोन पनि गरेको छैन, के छ साउदीतिर खबर?
हाम्रो एफएमको साँझ 4 बजेको समाचारमा हार्दिक स्वागत छ। आज विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारण साउदीमा 3 नेपालीले ज्यान गुमाएका छन्। मृत्यु हुनेमा सुन्दर गाउँपालिका वडा नम्बर 2 निवासी वर्ष 22 का वीरबहादुर थापा, वर्ष 28 का विजय श्रेष्ठ र वर्ष 25 का धनबहादुर रहेका छन्। उनीहरू केही हप्ता दिन अगाडि साउदीमा लुक्दै काम गर्दै आएका थिए। लुक्दै काम गर्दै गर्दा उनीहरूलाई कोरोना
लौ न, के भयो?
हाम्रो बिरे रहेन बुढी,
संक्रमित भएको र कोरोनाको कारणले मनोबल
हँ, के भन्नुहुन्छ यो?
हाम्रो बिरे साँच्चै रहेन।
गिर्दै गएको कारण उनीहरूको मृत्यु भएको जनाइएको छ।
होइन, के भन्नुहुन्छ?
उनीहरूको शव आज साउदीमै अन्तिम संस्कारका साथ
त्यस्तो नभन्नु न, त्यस्तो नभन्नु, यो के भन्दै हुनुहुन्छ? त्यस्तो नभन्नु न।
हो बुढी, बिरे रहेन।
दहन गरिएको छ।
अब यही काँधमा राखेर डुलाएको थियो बाबुलाई, अहिले त्यसलाई हेर्न पनि पाइनँ, बोक्न पनि पाइनँ बुढी।
कोरोना भाइरसका कारण नेपालमा लकडाउन दिनौँ दिन बढिरहेको छ। यस लकडाउनको कारणले
कोरोनाले हाम्रो छोरा जस्तो कति नेपालीलाई लाने भयो।
सँगै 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 होस् जीवन मरण, युगौँ युगौँ बनोस् हाम्रो प्रेम उदाहरण। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन। हो।
कहिले आउनुहुन्छ? मम्मी बाबा कहिले आउनुहुन्छ?
आमा बुवालाई आफ्नो छोराछोरीको पर्खाइ छ, छोराछोरीलाई बाबा आमाको पर्खाइ छ। विदेशमा भएका नेपालीहरूलाई आफूलाई लिन आउने प्लेनको पर्खाइ छ, एम्बेसीलाई नेपाल सरकारको आदेशको पर्खाइ छ, नेपाली नेताहरूलाई सत्ताको पर्खाइ छ, अनि कोरोनालाई यस्तै अवस्था र अवसरको पर्खाइ छ।